सो सबैले यो भिडियो हेर्नुहोला है। सुट बुट सहित जेबमा हात हालेर हिरो भएर हिँडिरहेको भ्रष्टाचारीको नाइके केपी शर्मा ओलीको प्रिय पात्र, जो केपी शर्मा ओलीले अहिलेसम्म जोगाएर राखेका थिए, हो नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक प्रदीप अधिकारी, जो हिजो मात्रै पक्राउ परेको छ। भक्तपुरमा एउटा हेलिकप्टर बस्ने हेलिप्याड अर्थात् सानो हेली बनाउँदाखेरि 13 करोड, 13.5 करोड भ्रष्टाचार गरेको आरोपमा यो प्रदीप अधिकारी सहित 7 जना पक्राउ परेका छन्। ल हेर्नुहोस् है, त्यो बजेट थियो मात्र 17.5 करोडको हेलिप्याड बनाउनु पर्नेमा 13 करोड झम पारिदिएपछि अब 4.5 करोडमा कस्तो हेलिप्याड बन्यो होला तपाईँहरू आफै अन्दाजा लगाउनु होला। र त्यो त एउटा सानो उदाहरण मात्रै हो, जो पोखराको विमानस्थल बन्दै गर्दा यही महानिर्देशक हुँदा 10 अरब भ्रष्टाचार गरेको छ यसले, 10 अरब, जो केपी शर्मा ओली सरकारमा हुँदा यसलाई पटक पटक बचाउँदै आयो र अहिलेको सरकारले चाहिँ यसलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको छ र यो सहित 7 जना महाभ्रष्टाचारीहरू पक्राउ परेका छन्। अब निजामती कर्मचारीहरूमा सबैभन्दा ठुलो भ्रष्टाचारीको नायिका नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक प्रदीप अधिकारी सबैभन्दा ठुलो भ्रष्टाचारी देखिएको छ। हुन त योभन्दा पनि ठुल्ठुला भ्रष्टाचारीहरू होलान् जो करोडौँमा होइन, लाखौँमा होइन, अरबौँमा भ्रष्टाचार गर्छन् यी भ्रष्टाचारीका नायकहरू। यदि यसरी नै भ्रष्टाचार हुँदै गयो विभिन्न ठाउँमा विभिन्न संरचनामा यसरी नै भ्रष्टाचार भयो भने मुलुक कसरी अगाडि बढ्छ? त्यसैले छिटोभन्दा छिटो यो व्यवस्था, यो लुटतन्त्रको अन्त्य गर्न एकदमै आवश्यक छ।